अब चाहिँ हामी
मूर्तिमा चाहिँ तालचा लगाएर रहेछ, भित्र जान पाइएन।
टिकट काट्न पाइएन नि, पैसा चर्छ हाम्रो।
गाडी अहिले बुढा कट्टु फलिदिन्छ।
यो खरको छानो भएको चौकट मिलाएको।
के हो यो? चक्लेट जस्तो हो।
चक्लेट हो यो। के छ रे?
दुईटी हातमा चाहिँ।
बस दिमाग चल्नु ढिलो आएको अरे। ल यसको हामी क्रस गरेर गयौँ ल साथी हो। हेलो गाइज, नमस्ते, सेवारो, झोरले, राम राम। के छ तपाईँहरू सन्चै हुनुहुन्छ? मैले सन्चै छु। तपाईँहरू सामने फेरि उपस्थित भइसकेको छु तेजस माही युट्युब च्यानलबाट। म घनश्याम बुढा मगर होइन, फेरि तपाईँहरूको सामने अब नयाँ भिडियो लिएर आइसकेको छु। हेरिदिनु होला कस्तो लाग्छ। बवाल आउनेछ होइन, कुनै क्लिप हेरेर पनि थाहा पाइसक्नु भयो होला, त्यति राम्रो छैन तर भए पनि हेरिदिनु होला है। यदि राम्रो लाग्छ भने सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
भन्न सक्छ अनि पसलमा
मेरो बारी बढ्यो।
के भन्छ अनि
मैले गरेर
हाम्रो बारी खाएर पार्टी फर्मलाई आफ्नो त आफ्नो बारी गयो भने
पार्टी खाएर पेट दुख्न लागिसक्यो होइन। गाइस, हामी चाहिँ फाइनली अब कहाँ जान लाग्छ चाहिँ? होइन गाउँ जान लाग्छ होइन। सर हावालाई अलिकति हावा बुझ्न सक्छ। माटो बाइकमा हिँड्ने बेला त त्यो वाला लगाउनै पर्ने छ, हेर न कहाँबाट आउँछ कि हेर न सबै।
के लगाउने भन्नुभयो दाइ?
माइक लगाउनु पर्ने छ क्या त्यो, नत्र बाहिरको भाइब्रेसन आउँदैछ हावाको होइन। यहाँ
फोन गर्नु
निस्किनु र चल्ला मरे चल्ला कन्यासी बनाउने यहाँ। हाम्रो जम्बो टिम निस्किसक्यो होइन। हाम्रो जम्बो टिम यही हो। टिम तपाईँको सर जाने हो होइन। रमाइलो रास्ता छ आज भने, पानी परेन भने है गाइस, पानी परेन भने चाहिँ रमाइलो हुन्छ, पानी पऱ्यो भने चाहिँ खल्ती खलास।
केटा रैँगा रन्किन्छ नि
तगडा छन् क्या केटाहरू हेर। क्या उता माथि हेर्नु त कति कति ग्यास कहाँ गयो? This one is Maricho. Maricho rice. ल हामी my rice ल। मारिचो मारी
यस्तो गरेर हिँड्न गाह्रो होला केटा।
ऐसा करके बनाओ ना ऐसा। अब बालै सर म के अरे फुटबल खेले हेर्न पो।
अब घर जाँदाखेरि
राजाको तमलेटमा पानी। यो चाहिँ गाइस यार, भिडियो चाहिँ यसो 100-150 लागिसक्यो होइन। हेर चाहिँ कुनै भिडियो अहिले हाम्रो होइन, अब यस्तै भयो, गाडीहरू चाहिँ गइरहेको छ होइन। ठिक छ, भिडियो हाल्न चाहिँ मात्रै गरी छोड्दैन क्या, जे गर्छ होइन। जे जस्तो भए पनि यो हाल्न चाहिँ मैले छोड्दैन क्या साथीहरू है। मोटो भ्लगर अर्थात् मोटरसाइकल भ्लगर भन्न होइन। के हुन्छ हेरौँ, कहाँ हामीले बवाल गइरहेको छ। हाम्रो साथीहरू दुईजना साथीहरू चाहिँ अगाडि गइरहनु भएको छ, हामी पछि पछि हिँडिरहेको छौँ। औ जाने हो नि, कहाँ जानु छौँ र? कोटगाउँ, कोटगाउँ, कोटगाउँ। कहाँको दारा बाबु? ती पारीको कहाँबाट जान्छ? त्योबाट हो नि बाटो। ल ललिपप खायो भने भस्से सुहाउँदैछ तिमीले नि, ललिपप खाएको गरेँ त मैले।
यसको भिडियो गरिदिनु पर्छ गर्नु।
कोटगाउँ अलरेडी आइसक्यो। हामी चाहिँ यहाँबाट यसो यता चाहिँ होलेरी जाने बाटो है। हामी चाहिँ यहाँबाट शहीद कमरेड धनीरामबाट चाहिँ एउटा त्यहाँ मान्छे गएको छन् क्या त्यहाँ बस्छ है।
भानुकुमारी। मान्छे जान्छन् रे धेरै भिड हुन्छ अरे।
साथीहरू हामी चाहिँ कोटगाउँको टप हिल पोइन्टमा जाँदैछौँ ल।
तपाईँले दुइटा एकैचोटि बोल्ने गराउनलाई बनाइदिनु भन्नुपर्छ। दुईवटा साइड लाइट एकैचोटि बोल्ने गराउनु बनाइदिनु भन्नुपर्छ।
अँ भन्नुपर्छ, त्यो अलग हुन्छ त्यो।
छुट्टै बटन हान्नुपर्छ क्या।
कार्काल किन फेरि? हजुर
सुर्तीको बनाउनु भयो नि भिडियो।
बबाल हुन्छ त रे रे गायक र त रे
ए खतरा गाई, खतरा तरकारी लगाएर
बबाली काउली भन्छ काउली। यता हेर्न सक्नुहुन्छ शहीद मार्ग पाल नपट्टि भित्ता देखिरहेको छ होइन। हामी चाहिँ यताबाट कोटगाउँको गाउँ छिरेर भित्र स्कुलबाट यता तलतिर आइरहेछौँ। त्यो पालतिर देखिने फेरि के गाउँ हो भने चाहिँ रोल्पा नगरपालिका त रोल्पा नगरपालिका नै पर्छ होइन, तर के गाउँ त्यो चाहिँ थाहा छैन, माथिल्लो गाउँ होइन। अगाडि यसो किचर किचर बाटो पनि रहेछ, हेर्न सक्नुहुन्छ। पारी रे पारी चुनारे भिर पनि देखिँदैछ नि त, टक्क लाएर साथी हो। बवाल बवाली लिबाङ बजार होइन, बवालै रहेछ नि त।
लिबाङ बजार रे।
ल आमा माडी चौर खतरा देखिँदैछ एउटा। That's it, Madi Chaur, Madi Chaur, you know बास यहाँ पर कहाँ कहाँ तिनीहरू?
खै त गाडी
स्टप स्टप, कहाँ जानु यिनीहरू? बाटो गएको छ त्यहाँ माथि,
खै त जाइयो।
कहाँ जाने यिनीहरू? बोका सब थाहा रहेछ टोलीहरूलाई। यस
भिडियो अन गर्नुभयो नि।
यस that's it. अरे गौतम बुद्धको अस्ति मूर्ति उठाएर भने यहीँ हो? ए यहाँ त पहिलोपटक आयो, यहाँबाट चाहिँ नि म त माथि उता सोचिरहेको थिएँ यार।
डाँडो चाहिँ तल हेर्ने ठाउँ हो क्या, तल हेर्ने ठाउँ यस्तो।
हाँ तल हेर्ने त्यो पानी माथिबाट
दिपेन्द्र पुन सिजलको घर ठ्याक्कै त्यहाँबाट त्यो ट्विन्स जोड्ने हो अरे क्या।
दिपेन्द्र पुनको कहाँ छ घर?
तल त्यत्रो घर देख्नुहुन्न कृषि क्याम्पसको छेउमा।
त्यो त ऊ होइन र, त्यो त उसको पो थियो, वर्षमानको हो क्या? वर्षमानको हो कि त्यहाँको त?
उता पर भने कृषि क्याम्पसको छेउमा क्या।
खै त म अलिक देखाइदिनु होला, मैले थाहा छैन यार। यो चाहिँ हाम्रो गौतम बुद्धको मूर्ति बस्छ होला सायद यहाँ होइन।
सिजल।
निर्माण कार्य सुरु भइरहेको रहेछ। स्टुपा भन्ने रे यहाँ चाहिँ गौतम बुद्धको होइन। टक्क देख्न सक्नुहुन्छ हाम्रो साथीहरू टक्क लाएर। दिपक सर, ओम माने पद्मे हम। हाँ पड्मे हम के पड्मे हम। नयाँ टुरिस्ट एरिया बनाउनु भएको रहेछ यहाँ चाहिँ होइन। यहाँको स्थानीयले चाहिँ बबाल बनाउनु भएको रहेछ। हेर्न सक्नुहुन्छ यहाँ मूर्ति। अस्ति नै हाम्रो कसैले यहाँ भिडियो बनाएर राख्नु भएको थियो होइन। अब चाहिँ हामी पनि यहाँ उपस्थित भयौँ होइन Deepak sir.
भइ त राखौँ, तर तालचा लाएर
हेलो गाइज, गाइज के छ नि? मैले त उसको बनाइरहेको छु साथी हो, त्यो यसो टक्कलाई उसको म बनाउने गरेर माथि खोलै खोल घरतिङमा जाने बाटो यही हो बवाल छ, तल देख्न सक्नुहुन्छ नि त होइन। यही हो माथि खोलै खोल घरतिङमा जाने बाटो होइन। टक्क लाएर सल्लाह धुपैले सानो निद्रामा बिउझायो ध्यान गर्नेले। पूर्वाम सर कहाँ भाग्नु भएको तपाईँहरू? यो सल्लाहलाई के भन्छ रे? रोल्पा जाने होइन क्या, घरतिर जाने? सल्यान जाने बाटो। यो के भन्छ यसलाई? सल्लाह भन्छ होइन। अनि यो हामीले यसबाट के निकाल्छौँ यसको?
यसको फोटो
खोतो निकालेर चट्ट पिच गर्ने फेरि
काट्यो, मेरो हात काट्यो भन्ने भिडियो गराउनु न एउटा। दाइ दाइ दाइ, मेरो हात काट्यो यार, मेरो हात काट्यो यार।
ओ कहाँ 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 काट्यो?
ए हेर्नु त, हेर्नु त, आउनु त, आउनु त, आउनु त, आउनु।
खोइ खोइ कहाँ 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 खोइ
ए हेर्नु त, हेर्नु, ए यसरी काटिएको छ।
देख्न सक्नुहुन्छ पोखरी भने सामने यो हाम्रो पिपलको रुख एकदम ठुलोमा देख्न सक्नुहुन्छ होइन। सामने यो पोखरी हुँदैछ, यहाँ पोखरी बन्दैछ। सायद यो गौतम बुद्ध हाम्रो भगवान्ले उहाँले चाहिँ नुहाउनको लागि होला होइन। बिस्तारै बिस्तारै हाम्रो गौतम बुद्ध भगवान्को चाहिँ अलिकति प्रचार भइरहेको रहेछ। हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ होइन। हाम्रो साथीभाइ इष्टमित्रहरू यता हुनुहुन्छ। ठिक छ नि दिपक सर?
एकदम राम्रो छ ठाउँ, तर त्यो गौतम बुद्धको त्यो चाहिँ मूर्तिमा चाहिँ तालचा लाएर रहेछ, भित्र जान पाइएन। त्यो
टिकट काट्न पाइएन नि, पैसा चढाउनु पाइएन, गौतम बुद्धले यसो दक्षिणा गर्न पाए हुन्थ्यो होइन।
चाहिँ बहुत दुःख लागेको छ। त्यो पाप कटिन्थ्यो भन्नाले पनि त्यो अब हेर्न पाएको भयो, अब ठाउँहरू झन् राम्रोसँग देखाउन पाएको भयो, अरू मान्छे पनि आउँथ्यो नि त होइन।
अलिकति पाप कटिन्थ्यो कि भन्ने होइन। हो सही हो।
अब त्यो बनाएर त्यो एक तरिकाले ठिकै हो, संरक्षण पनि हुनु ठिकै हो होइन। तर चाहिँ अब त्यो ताल चाहिँ नै लगाइदिएपछि भित्र गएर अब हेर्नै पाएन भने
तर त्यो ताल चाहिँ लगाउनु भन्दा पर्दैन, यहाँ एकजना मान्छे चाहिँ स्टकमा राख्नुपर्ने होइन, टक्क देखाउनलाई घुमाउनलाई यहाँ यस्तो यस्तो छ भनेर होइन।
त्यो त्यो त हुन्थ्यो, हामीले भने नहुने होइन, तर त्यो सोच्नुपर्ने कुरा त हो।
हो हेर्न सकिन्छ हाम्रो
टिकटकरहरू टिकटक गराउनमा बिजी हुनुहुन्छ।
दामी दामी बबाल। मौसम अनुसारको नेचुरल भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। बबाल बबाल आइरहेको छ कि गाँठे यहाँ हेरौँ के यार, कस्तो हो र यार रिस उठ्ने बबाल।
हेलो हेलो हेलो,
यो त यसो हाई हेलो गरिदिउँ यार, के हो यस्तो?
त्यो पनि है
हेलो गाइस, सबैजना आउनु होला यहाँ यो कोटगाउँको यो बुद्ध पार्कमा।
अनि नाच्न आउनु होला भन्नु परेन।
तपाईँहरू सबैलाई Welcome छ है।
हाम्रो विश्व सरको अलिकति पेट वाप्पै पारौँ कि भित्रै देखाउनु परेन अनि, कि बाहिर कि भित्र?
यहाँबाट माथि यहाँबाट माथि गाडी अहिले बुढा कट्टु खोलिदिन्छु
सिधै हो, ल्वात्तै हो।
तपाईँको भिडियो अन गरिदिन्छ।
ल ठिक छ। यो गौतम बुद्ध यो गार्डन जस्तो बनाएर चाहिँ होइन, यहाँ चाहिँ घुमेर अब फर्किन लाग्यो। अब माथि एउटा टावर रहेछ, टावर जस्तो एकदम अग्लो ठाउँ चुचुरो, त्यहाँ जाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ यो कस्तो छ पछाडिको भ्यू होइन। यही हो गौतम बुद्ध भएको ठाउँ होइन। पछाडि पुरा जताकतै रहेछ। पालतिर कोटगाउँ देख्न सक्नुहुन्छ भने होइन। यतातिर चाहिँ रिम्सक भन्ने, अनि त्यसपछि कोटगाउँ होइन। यस्तो यस्तो छ, यतातिर बबाल छ। ओ पारी पारी रिम्सक, यता ऊ पारी देख्न सक्नुहुन्छ, त्यता चाहिँ रिम्सक पर्छ होइन। हाम्रो दिपक सरको चाहिँ बाइक स्टार्ट भइसक्यो, अब हामी जान लाग्यो। गौतम बुद्धको मूर्ति चाहिँ गौतम बुद्धको चाहिँ उहाँ राख्नु भएको रहेछ होइन। त्यो चाहिँ स्टुपा बनाउने अरे होइन, स्टुपाहरू बनाउने काम भइरहेछ। जे होस् राम्रो लाग्यो, रमाइलो भयो। साथीभाइहरू थुप्रै आउनु हुँदैछ। अब चाहिँ हामी माथि भ्यू पोइन्टमा जाँदैछौँ, त्यसपछि चाहिँ घर फर्किने। ल लाइट दिउँ त, ल तल माथि गरौँ लाइट। खतरा यस्तो खालको घर अहिले कमै पाइन्छ। यो खरको छानो भएको, चौकट मिलाएको होइन, यस्तो खालको घर देख्न सक्नुहुन्छ। गोठो के हो गान्धी हो है?
गोठे रहेछ यहाँ, भित्र चाहिँ अँध्यारो छ, केही देखिन्न होइन। यस्तो खालको घर, यस्तो खालको घर चाहिँ एकदम कम भइसक्यो मान्छे गाउँघरमा होइन। कि त ढलान हाल्छन् कि टिन हाल्छन्। यो चाहिँ पुरा लोपोन्मुख भइसक्यो। गाइजहरू, मलाई चले सबै छोडिसक्यो अरे होइन। अब टर्निङ गरेर जानु लाग्थ्यो म, टक्क लाएर हेर्छु चाहिँ बाइकमा बसेर म जाँदैछु। यसो रनिङ गर्ने हो बुढी। दिपक सर, रन्का बुढी रन्का। हो? फाइनल हामी यहाँबाट मान्छेलाई लागिसक्यौँ नि होइन। दिपक सरको बाइक स्टप भइसक्यो। हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ। यो पालतिर देखिने कोटगाउँ गाउँ, वाउ बबाल कोटगाउँ। Kotgaon is too much happy nice. तल कोटगाउँको तल माडीचौर, वालतिर कोटगाउँ मालीचौर, पालतिर जङकोट माडीचौर। तर देखिँदो रहेछ यहाँ चाहिँ, अलिक पारि देखिन्छु। यो देख्न सक्नुहुन्छ तपाईँले होइन, लिबाङ बजार। आमामामा, त्यस्तो गर्नुहुन्न के, पाप लाग्छ। कति उकालो, यो त खानेपानीको पाइप रहेछ। म यतैबाट आउँछु क्या, आइएबाट आइया, घाँसै घाँस ठक्कै लाग्यो। या यस है र बामरका यारे। हाँ?
यो बाटोमा कि त्यो बाटोमा, यो बाटोमा?
यो बाटोमा फिल्ड डह्रो ठुलो चाहिँ आएर नि। हजुर, यस्तो दामी यार, यस्तो राम्रो ठाउँ र स्वर्गै हो साथी हो। यदि मौका मिल्छ साथीभाइहरूलाई, टाइम मिल्छ भने आउँदा हुन्छ है। यसको रनिङ हानिदिएको एक्सर्साइज भइहाल्यो। हेर्नुहोस् आकाश कति नजिक छ भन्ने कुरा बुझ्नु तपाईँ, यति नै पहाड जोडिरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी यो पहाड होइन टच भएर यस्तो दामी ठाउँमा आइसकेका छौँ हामी, पुरा टप के भ्यू पोइन्टमा। यस्तो बबाली हेर्नु। नेपालको कमाल चाहिँ यही हो क्या, मौसम टाइम अनुसार मौसम फरक फरक हुन्छ होइन। आजभोलि हेर्नु यस्तो दामी हरियाली छ होइन। हेर हाम्रो मेरो विश्व भाइ बबाल हाँसिदिइरहन् होइन, हो कि नै भनौँ त। यस्तो दामी। अरू ठाउँमा चाहिँ हुँदैन होइन, हाम्रो ठाउँमा चाहिँ हेर नेचुरल ब्युटी हो क्या पुरै बबाल बबाल। हेरौँ तलै वर्षमानजीको घर चाहिँ नदेखिने रहेछ यहाँदेखि होइन। यो वाल न यो यहाँनिर चाहिँ चुनारी भिर हो होइन। तपाईँ देख्न सक्नुहुन्छ टक्क लगाएर अलिअलि झुला सुला पनि देखिन्छ, चुनारी भिर हो। यता पारीको माथिको बाटो चाहिँ देउराली जाने बाटो है। यस्तो बबाली हेर्न सक्नुहुन्छ गाइज। यो बाटो देख्न सक्नुहुन्छ तपाईँले होइन। यो चाहिँ कहाँदेखि भनेपछि हजुरको तल चाहिँ घरती गाउँ अनि लिबाङ जोड्ने बाटो हो भनेपछि यो माथितिर घुम्ती यो जङ्गलमा जो घुमिरहेको बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ दाङ घोराइबाट आएको बाटो, दारकोट हुँदै तलतिर आउने बाटो होइन। सो दामी देख्न सक्नुहुन्छ, बबाल बबाल छ होइन। यही हो हेर्न सक्नुहुन्छ यस्तो दामी। यहाँ चाहिँ यो माथिको टपमा चाहिँ दारकोट पर्छ होइन। तलको यो रिमसक, त्यसपछि यता आउने चाहिँ कोटगाउँ होइन। यो कोटगाउँ चाहिँ ठुलो गाउँ छ। यही बाटो हेर्नुहोस् टक्क यसो दामी तरिकाले आउँछ होइन। हामी फर्किन लाग्यो गाइज होइन, टक्क लाएर फर्किन लाग्यो होइन।
देखाउनु त।
यस्तो पनि रहेछ यहाँ त।
के हो यो? चक्लेट जस्तो हो।
चक्लेट हो यो? के यस्तो? खोज्ने चिज मान्छेहरू यहाँ आइए। के छ रे?
दुईटै हातमा चाहिँ पाकेको आम।
गचक्कै गचक्कै। निस्किसक्यौँ होइन। अहिले चाहिँ हाम्रो सरसँग बसेको हाम्रो सुभाष सर हुनुहुन्छ है। टक्क लाएर हामी पनि मिलाएर बसिरहेको छ। भिडियो सो भइरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो सर, हाम्रो साथीहरू, भाइ सब मित्र भाइ बहिनीहरू आउँदैछन् ल साथी हो।